गर्नुभएको छ। शैलेश आचार्य प्रमोदले यस संस्थालाई रु 10,000 रङ लगाउनको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी नवीनराज भण्डारीले रु 17,000 बराबरको रङ उपलब्ध गराई सहयोग गर्नुभएको थियो।
होइन, उपप्रमुखले चाहिँ नि राजस्व परामर्श समिति अस्ति बैठक अस्ति राखिसकियो, एउटा प्रक्षेपण हामीले तयार गरेका छौँ। राजस्व परामर्श समितिले एउटा चाहिँ सबै तयारी गरेपछि बजेट सीमा निर्धारण समिति एउटा चाहिँ ले एउटा निर्णय गर्छ। त्यो सीमा निर्धारण समितिले बजेटका सीमाहरू दिइसकेपछि बजेट निर्माणको प्रक्रिया म सुरुवात गर्छु। सुरुवात गर्दाखेरि यसबारेमा चाहिँ अलिकति हामी छलफल गर्छौँ, फेरि पनि छलफल गर्छौँ। अब कार्यपालिकामा पास हुनु नहुनु, नगरसभामा पास हुनु नहुनु एउटा पाटो, तर कम्तीमा छलफलको प्रोसेसमा चाहिँ यो कुरा म राख्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्छु। किनभने त्यो पास भएन भने तपाईँहरू थाहा पाउनुहुन्छ, धरानको चाहिँ सबै कुराहरू नगरपालिकाको कुराहरू लाइभ आइरहेको हुन्छन् होइन। उपप्रमुखले भन्दै थिए लाउन दिए कि दिएनन् अथवा लाए कि लाएनन् त्यो चाहिँ हेर्नु पाउनुहुन्छ। लाएर भएन भने त्यसको जिम्मा म चाहिँ लिँदिनँ। फेरि हेर्नुहोस्, गरौँ भनेर चाहिँ म सम्बन्धित ठाउँमा लाने म अधिकतम प्रयत्न गर्छु। किनभने बजेट चाहिँ कार्यपालिकाले पास गर्ने हो, बजेट कार्यपालिकाले नगरसभाले अनुमोदन गर्ने हो, त्यहाँ छलफल हुन्छ। तर कम्तीमा यतिको संस्थालाई होइन कम्तीमा चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढ्ने गरी हामीले त्यो चाहिँ एउटा चाहिँ कम्तीमा रेडबुकमै राखेर वार्षिक एउटा चाहिँ उमै सेट हुन लाग्यो भने उहाँहरूले हाडुगार गर्ने ठाउँमा हाडुगार पनि गर्दै गर्ने, अनि भकाइमा भएपछि त डर पनि लाग्दैन क्या, ए अलिअलि चाहिँ भोकमारी लाग्यो पनि दुई चार दिन थामिन्छ भन्ने हुन्छ। भकाइमा जिरो छ अनि काम्दै हिँड्नुपर्ने, यहाँ मान्छे ल्याउँदा पनि कसरी खुवाउनु पर्ने, कसरी राख्नुपर्ने, बिरामी हो भने कसरी उपचार गर्नुपर्ने भन्ने पीडा हुन्छ। यहाँ हेर्नुहोस्, बेला बेला फोनमा कुरा मान्छे ओभर पऱ्यो भन्छ, नेपाल प्रहरीले बुझाउने यहीँ होला, त्यहाँ हिरासतमा राख्ने कुरो भएन। नगरपालिकालाई खबर आउँछ, ल आयो आयो के गर्ने भन्छ, त्यहीँ लाने यहीँ हो। अनि यहाँ ल्याउँदा गर्दा अब चाहिँ यहाँका नेतृत्वलाई यो समूह सञ्चालन, यो कार्य सञ्चालक के सोचेर चाहिँ बिरामी भयो भने उपचार कहाँदेखि गर्ने? अघि उहाँले एउटा भन्दै हुनुहुन्थ्यो, यहाँनिर राख्न राखेको टोइलेटमा जाँदा त भर्लाको लडे 15,000 गएको होइन, अब त्यो पीडा हुन्छ नि त। तर भएका राज्यले सुनिश्चितता गरिदिए, मानिलिउँ वार्षिक यति चाहिँ कन्फर्म आयो भनेपछि त्यो बेसमा अरू सहायता सङ्कलन गर्ने र चाहिँ मनकारीहरूले दिने कामहरूलाई राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र फेरि पनि तपाईँहरूको चाहिँ वार्षिक साधारण सभा यो जिल्ला सम्मेलनमा तपाईँले हामीलाई बोलाउनु भयो, मलाई बोलाउनु भयो। अब नगरपालिकाले के बोल्ला भने अघि त्यहाँदेखि छिर्दै आउँदाखेरि नगरपालिकाको बारेमा के उठ्ला प्रश्न भनेको के कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। नेतृत्वले आश्वासन मात्रै दिने जस्तो, परिणाममा जिरो शून्य जस्तो, तोक लगाइदिने जस्तो, यहाँ तोक आदेश तोक जाने तोक फेरि कार्यान्वयन नहुने जस्तोहरू पनि बिहोरेर तपाईँहरूले बिहोरिराख्नु भएको छ। है के कारणले भयो थाहा छैन, त्यस्तो नहोस् नहोस् भनेर कामना पनि गरौँ होइन। कम्तीमा चाहिँ नि तोक लागेका कुराहरू हामी पाउने व्यवस्था होस् भन्ने हामीले कामना गरौँ, हामीले प्रयत्न पनि गरौँ। किनभने अब यो कहाँ कहीँ न कहीँ केही समस्या भए जस्तो भएको होला, फेरि आरोप लगायो भने अप्ठ्यारो छ, आरोप लगाइ गर्नु पनि हुँदैन, मिलेर बढ्नुपर्छ अगाडि, मिलेर जिम्मेदारी पुरा गर्नुपर्ने अवस्थाहरू पनि छन् भन्ने कुरा राख्दछु। र फेरि पनि यो तपाईँहरूले चाहिँ नि वर्षैपछि यो कार्यक्रमहरू अब आयोजना गर्दाखेरि अब नगरपालिकालाई सम्झिनुहोस्, हामी आउँछौँ, प्रमुख आउला, उपप्रमुख आउला, नभए प्रमुख प्रशासनिक अधिकृत सबैलाई ल्याएर पनि यसको यो एकल महिला समूहको यो भवनको आवश्यकता बोध, यो कार्यक्रमको आवश्यकता बोध चाहिँ त्यहाँको नेतृत्वले गर्यो भने तपाईँ हामीलाई सजिलो हुन्छ। हेर्नुहोस्, त्यहाँको नेतृत्वले आवश्यकता बोध गरेन भने चन्दा उठाएर होइन 2-4 वर्ष त चल्ला, तर नियमित श्रृङ्खलामा लान सकिँदैन। हेर्नुहोस्, दुःख पाइन्छ, दुःख त गर्ने काम गरिराख्नु भएको छ अहिलेसम्म होइन भन्ने कुरा राख्दै अब यो तपाईँले चाहिँ नयाँ कार्य समिति सायद छान्ने जस्तो जस्तो कुरा बुझ्दै हुनुहुन्छ। नयाँ कार्य समिति, पुरानो कार्य समिति, जे जे समिति भए पनि यो एकल महिला समूह र यो एकल महिला भवन सञ्चालन गर्ने एउटा योग्य टिम छनौट गर्नुहोस्, जसले विभिन्न तहका सरकारसँग समन्वय गर्ने, विभिन्न सामाजिक सङ्घ संस्थासँग समन्वय गर्ने, पुरा समय निक्लेर यहाँका चाहिँ यो चाहिँ एकल महिला भवन र यहाँ रहेका चाहिँ सेफ हाउसमा रहेका दिदीबहिनीहरूको चाहिँ हेरविचार गर्ने होइन, समन्वय गर्न सक्ने एउटा टिम बनाउनुहोस्। यो एउटा चाहिँ विशुद्ध सामाजिक सेवा प्रवाह गर्ने संस्था हो, यहाँ चाहिँ धर्म आर्जन गर्ने संस्था हो, धर्म आर्जन गर्नुहोस्। यसकोमा चाहिँ अब तत्त निकायले हाम्रो तर्फबाट के भूमिका निर्वाह गर्नुपर्छ गरौँला भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
स्थापना भएको 52 सालमा यो एकल महिला समूह र 7 वर्षको दौरानमा यसले उचाइ लिइरहेका छ। भवन निर्माण भयो, जतिमा जे गरेर भयो, कसले सहयोग गरे, कहाँ गयो, कसले दुःख पाए, फाल्टै हो। एउटा यो सम्पन्नता, यो त भवन भएको छ, अब यसलाई केही गर्न अझै बाँकी छ।
किनभने अघि पनि कुरो आयो, म अरू यो एकल यो महिलाको हिंसाको विषयमा कुरा गर्न चाहन्न, अहिले समय पनि छैन। तर यहाँ यता पनि अलिकति त्यो रुख बिरुवा छ, पर्खाल राम्रो छैन, फेरि यो एरिया अलिक दुर्व्यसनीको एरिया पनि धरान 17 11 यो धरानभरि दुर्व्यसनी धेरै छन्, तर यहाँ निकै यो कतिपय ठाउँमा टियरहरूले गस्ती पनि गरिराखेका छ। हामीले धेरैपल्ट प्रहरीमा पनि खबर गरौँ, हामीसँग मेन पावरै छैन, हुनु पनि हो नि त। 9 कति 12 13वटा अस्थायी होला धरानमा, त्यसको लागि कति 11मा त पुरै उठेको थियो। लु के हुन्छ, ल्याइदिनु पऱ्यो एउटा अस्थायी प्रहरी चौकी, भवन पनि हामी बनाइदिन्छौँ। केही समय उनीहरूलाई खाना बस्नको समस्या पर्यो भने प्रहरीलाई त्यो पनि हामीले दिन्छौँ। कत्रो ठुलो मन छ। तर पनि के भन्दाखेरि विभिन्न कानुन जटिलता छ, हाम्रो झन्झट छ अलिकति हाम्रोमा। अब धरानमै भन्यो भने अब जति मात्रामा हुन त प्रहरीले राम्रै काम गरेको छ, शान्ति सुरक्षालाई राम्रै मिलाइराखेकै छ अहिलेसम्म, तर पनि भनेको बेला तत्काल पुग्न पनि गाह्रो छ, भने जनशक्ति अलिक कम्ती पनि छ। अब एउटा चौकीमा 4जना 5जना, एउटा चौकीमा 4जना, एउटा बिदा बस्दियो भने अर्को हुँदैन, एउटाले ड्युटीमा एउटाले त्यहाँ चौकीमा त रुममा बस्नु पर्यो होला, काहीँ झगडा पऱ्यो विवाद भयो भने मान्छे छैन। धन्न के हो भन्दाखेरि हामीले नेपाल प्रहरी हो भनेर मान्छेले सम्मान गरिदिएको त हो, उपद्रव गरेर त दुईजना आयो एउटा प्रहरीले लफिटिहाल्छ नि उनले। भनेको मतलब के छ भन्दाखेरि त्यो समस्या हुँदाहुँदै पनि यहाँ अझ बढी संवेदनशील ठाउँ पनि हो, सेफ हाउसले छ, यहाँ महिला दिदी पनि बस्नुहुन्छ। अनि बेलुकाको समयमा यहाँ कुनै पनि घटना पनि त्यो घटना पनि सक्न सकिँदैन, त्यसले अहिले नै सबैले सचेत हुनुपर्छ। अब हामीले तत्कालै यहाँ चाहिँ के अरे दिनहुँ प्रहरी त राख्न नसकिएला, तर साँझको बेलामा अलिकति कुनै चाडपर्वको बेलामा मान्छेहरू अलिकति हुलुल हुने बेलामा अलिक बढी यसमा ध्यान दिनु आवश्यक पनि छ। जस्तो अब भवन निर्माण धेरै कुरो बनाउनु बाँकी छ, धेरै दुःख गर्नुभएको छ यहाँहरूले। अहिले महिला विभिन्न कारणले पीडा परेकाहरूलाई ल्याउने चलन छैन, खाना पनि दिनु पर्यो, कतिपय दबाई पानी पनि गर्नुपर्छ। अब कहिलेकाहीँ लामो समय राख्नुपर्ने हुन्छ, त्यसलाई फेरि नयाँ जीवनमा फर्काउने काम त यसले गरिराखेका छ नि त। तर अलिकति मैले थोरै हाम्रो नेपाली यो समाजको वर्ग चरित्र कस्तो पनि हुन्छ भने अब महिलाहरू विभिन्न कारणले पीडित भए अनि यहाँ आएपछि उनलाई पुनर्स्थापना गर्नुपर्ने पनि हुन्छ। तर अलिकति मानसिकता, यो पूर्वीय मानसिकता पनि हो क्या हाम्रो, यो महिला भएपछि हेर्नुपर्छ भन्ने पहिलेको, अझै हिन्दू हाम्रो समाजमा, यो पूर्वीय समाजमा पुरुषहरूले अलिक बढी अन्याय गरे पनि सहन पर्छ भन्ने खालको, अझ स्पेसली अझ बढी मात्रामा जाने भने सुदूरपश्चिममा जानुहोस् तपाईँहरू, छाउपडी प्रथा कहाँबाट आयो, त्यहाँ आमा समूह त किन बने, महिलाहरूको दमन, तपाईँको आफ्नो छोरोले बुहारीलाई अन्याय गरिरहेको छ, त्यो आमाले छोरा तिम्रो गल्ती तेरो गल्ती भन्दैन। कतिपय ठाउँमा अहिले पनि बुहारीकै कमजोरी छ। त्यो तुलनामा त हामी यो पूर्वमा विशेष गरेर कोशी प्रदेशमा अलिक अगाडि पनि छौँ। एउटा मैले हेरेँ तपाईँहरूको जुन अहिले कार्य समिति हिजो अस्तिको थियो, सुनसरी जिल्लाको यो विशेष बढी मात्रामा धरानकै देखियो, तर धरानमै पनि भवन भएको कारणले पनि होला, र अलिक बढी सुनसरीको अरू ठाउँका लाई पनि तपाईँहरूले समावेश गर्नु सक्नुभयो भने अलिक बढी कुरा बुझ्न पनि सकिन्थ्यो, जानिन्थ्यो पनि। अझै बढी महिलाप्रति हिंसा त अलिक यो मधेस बेल्टमा पनि छ है, जहाँ बोल्न सक्दैनन्, बोल्न हुँदैन भन्ने चलन छ। म मोरङको थारू जङ्गलमा जन्मेको मान्छे कि त्यहाँ के थियो भन्दाखेरि अब अड्डा अदालतबाट नाम दिपाउनु पऱ्यो नि त, फल्नाको छोरी फल्ना श्रीमानको नाम के हो, बोल्दै नबोल्ने, त्यहाँ बोलो भने पाप लाग्छ भन्ने चलन छ उनीहरूले। भनेपछि हामी हाम्रो सामाजिक संरचना अझ मैले भन्ने पनि गरेको छु, जस्तो अब हामीलाई यो हाम्रो नेपाली समाज यसरी पनि विकसित भइरहेको छ अहिलेसम्म पनि। पैसा कमायो भने मान मर्यादा गर्ने, त त्यसले कसरी कमायो याद गर्छ कसैले? अहिले म यहाँ प्रदेशको एउटा सभासद छु र बाइकमा म हिँड्दैछु। पर्सिपल्ट एक हप्तापछि मैले ठुलो गाडीमा हिँडेँ भने कसैले मलाई प्रश्न गरेर सोध्दैन। ठुलो मान्छे भयो त के ठुलो मान्छे भयो, यो त खिक्रे मोटर बाइकमा कुद्थ्यो, आज त्यत्रो महँगो गाडीमा करोड करोड पर्ने गाडीमा हिँडेछ। अनि भएर अलिकति मेरो साथीहरूले बोलाएर यसो खाजा खाजा खुवायो भने विजयजीबाट विजय सर, विजय सरबाट विजय साहब भनिन्छ। हेर्नुहोस् ल, हाम्रो सामाजिक संरचना यस्तो छ। यसले कहाँबाट ल्याएको पैसा? मैले तस्करी गरेँ, कसैले ठगेँ, मेरो व्यापार छ, कल कारखाना छ, केही उद्योग धन्दा छ, तर त्यो मान्छेले बुझ्दैन रहेछ। मलाई यसैको असर पनि भयो हाम्रो सामाजिक संरचनामा, यसैको मानसिकताले गर्दा पनि अहिले धेरै हिंसाहरू भड्किरहेका छन्। हुन त अहिले कतिपय धेरै यो महिला सम्बन्धी कानुन ऐनहरू भनेको बढी हिंसा चाहिँ पुरुषले गर्छ भनेर पनि बनाइएको हो, तर कहिलेकाहीँ त्यो बेठिक ठाउँमा पनि पुगिहाल्छ। यहाँलाई थाहै छ अहिले कतिपय पुरुषहरू पनि के के पीडामा छन्, गल्ती छैन तर अधिकारको कारणले गर्दा, महिलाहरूको अधिकारको कारणले गर्दा त्यो पुरुष पीडित छ, कतिपयले त आत्महत्या पनि गरेका छ। त्यस कारणले अहिले निकै राम्रो तपाईँहरूले यो कुदेको त होइन, बामे सरको भने तपाईँले हिँड्न थाल्नु भएको छ। अब तपाईँहरूले कुद्ने बेला आउँदैछ, त्यसको लागि अब हामीले अहिले सुनसरी धरानबाट हामी प्रदेश सभाका निर्वाचित दुईजना छौँ, एकजना हुनुहुन्छ सामान्य हामी धरानका तिनजना छौँ। समय र परिस्थिति अनुकूल बन्दा अहिले बन्छ हामी भन्दैनौँ, किन बनेन? एक सभा वर्ष त हाम्रो सरकार परिवर्तन नै गर्छ, एउटा सरकार बन्छ, अर्को सरकार बन्छ, हामी त के छ भने केही गर्न सक्ने अवस्था आएन। सरकार स्थिर रूप लियो भने त्यो बेलामा यो एकल महिला समूह सुनसरीलाई हामीले सकेको सहयोग गर्ने कुरामा कुनै कन्जुसाइ, मैले आज यहाँ तपाईँहरूले बोलाउनु भयो अनि मैले बोलेँ भन्ने हिसाबले होइन, त्यो ठाउँ पर्दाखेरि हामीले यो एकल महिला समूह सुनसरीलाई आफ्नो ठाउँबाट सकेको बल र बुताले भ्याएसम्मको लागि सहयोग गर्नेछौँ। र अब बन्ने कार्य समिति बन्छ। अब त यो कार्य समिति, हिजोको कार्य समितिले पनि धेरै काम गरेका छ, धेरै बाटोहरू खनिदिएको छ, त्यसलाई अझै बढी स्तरीकरण गरेर भन्छ नि पिच रोड, कच्ची बाटो बनाऊ, अब पिच रोड बन्न बाँकी छ। नयाँ कार्य समितिको स्तरोन्नतिको बाटो चाहिँ अलवेदर बाटो, कुनै पनि मौसममा हिँड्ने बाटो तपाईँको कार्य समिति बनोस्। म यिनै शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्ते।
सञ्चालकज्यू, मानव अधिकारको लागि महिला एकल महिला समूह सुनसरीको यो अधिवेशनको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका एकल महिला समूहका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका कोशी प्रदेश सभाका माननीय सभासद विजय कुमार राईज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख इन्द्र विक्रम भेगाज्यू, इलाका प्रहरी कार्यालय धरानका डिएसपी जो नवागन्तुक हुनुहुन्छ उहाँलाई म स्वागत पनि गर्न चाहन्छु मनबहादुर राईज्यू। यस संस्थाका संस्थापक अध्यक्षदेखि विभिन्न समयमा नेतृत्व दिनुभएका संस्थापक निवर्तमान पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, यस कार्यक्रममा सहभागी सबैमा अभिवादन व्यक्त गर्दै यस संस्थाको यो वार्षिक साधारण सभा तथा सातौं जिल्ला सम्मेलनको सफलतापूर्वक सम्पन्न होस् शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले अघि दुईवटा दस्तावेजहरू अनुमोदन गरिसक्नु भएको छ। एउटा कार्य समितिको प्रतिवेदन र अर्को आर्थिक प्रतिवेदन। त्यसले संस्थाको अवस्था, संस्थाले गरेका क्रियाकलापहरू, संस्थाको आर्थिक स्थिति र आगामी दिनमा गर्नुपर्ने कुराको सङ्केत वे आउट समेत गरेको छ। त्यसको आधारमा अब आगामी कार्य समितिले के कस्ता नीति अवलम्बन गर्नुपर्छ, के कस्ता कार्ययोजनाहरू निर्माण गर्नुपर्छ र त्यो कार्यान्वयन गर्नको लागि कस्तो नेतृत्व निर्माण गर्नुपर्छ, यहाँहरू छलफल गर्नुहुनेछ, त्यो निष्कर्षमा पुग्नुहुनेछ। त्यसले यो संस्थालाई अझ मजबुत, अझ सशक्त र सुनसरीका सबै एकल महिलाहरूको साझा संस्था र अन्य सङ्घ संस्थाहरू, सामाजिक संस्थाको रूपमा दर्ता भएका विभिन्न संस्थाहरूमध्ये अब्बल संस्थाको रूपमा विकसित हुन मद्दत पुग्नेछ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानले जातको आधारले, लिङ्गको हिसाबले, उमेरको हिसाबले, वर्गको हिसाबले अथवा हरेक हिसाबले विभेद गर्न पाइँदैन भनेर भनिएको छ, व्यवस्था गरेको छ र मौलिक हकमा महिलाहरूको बारेमा धारा 38 मा विशेष व्यवस्था पनि गरेको छ। तर पनि एकातिर नेपालको संविधान, मूल कानुन र विभिन्न ऐन नियमहरू, विभिन्न कार्यविधिहरू, निर्देशिकाहरूले पछाडि पारिएको समुदाय भनेर महिलाहरूलाई अगाडि बढाउनको लागि थुप्रै व्यवस्था गरे पनि यथार्थमा समाजमा त्यो स्थिति हामीले अनुभूति गरेका छैनौँ, त्यो भोगिरहेका छैनौँ, त्यो व्यवहार पाइरहेका छैनौँ। विभिन्न किसिमले अघि पूर्ववक्ता हाम्रा मित्रहरूले पनि भनिसक्नुभयो, अन्धविश्वासका कारणले, सामाजिक मूल्य र मान्यता भनिएका आधारहरूका कारणले, अलिकति हाम्रो समाजमा लैङ्गिक विभेदका कारणले, आर्थिक असमानताका कारणले, सामाजिक अछुटेपनका कारणले जुन विभेद हुनु हुँदैन भन्दा भन्दै पनि विभेद प्रत्यक्ष भोगिरहेका छौँ, देखिरहेका छौँ, अनुभूति गरिरहेका छौँ। तर यो हटाउने पहिलो दायित्व सरकारको हो, दोस्रो दायित्व विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था र सरकारहरूको नेतृत्व गर्ने संस्थाहरूको भनिन्छ, जसको सरकार उसैको नेतृत्व। त्यसै गरेर महिलाहरूको आफ्नै समस्या त छँदैछन्, त्यसमध्ये थप एकल महिला भनिसकेपछि अझै थप समस्याहरू छन्। दुईवटा थप समस्याहरू आउँछन्। एउटा सामान्यतया अभिभावकविहीन हुने, अलिकति परिवार र समाजले हेय दृष्टिकोण राख्ने एउटा समस्या छँदैछ। अर्कोतर्फ आर्थिक रूपले सामान्यतया हाम्रो बुझाइ, हाम्रो परिपाटी, यद्यपि त्यो ठिक होइन, मैले त्यो ठिक भन्न खोजेको होइन, समाजमा जागिर खाने, अलिकति पेसा व्यवसाय गर्ने चाहिँ पुरुषले गर्नुपर्छ, महिलाहरूको घरायसी काम गर्नुपर्ने र त्यो मापन योग्य नहुने, त्यो यदि मापन गर्ने भने त्यो धेरै आयमूलक हुन्छ, तर त्यो मापन नगर्ने भएकोले गर्दाखेरि एकल भइसकेपछि धेरै अप्ठ्यारो भोग्नुपर्ने हुन्छ। र ती कुराहरूलाई सङ्गठित गर्नको लागि जुन संस्था बनाउनु भएको छ, पहल गर्नुभएको छ, यसका लागि म यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अब तपाईँहरूले केही कामहरू थप गर्नुपर्छ, गरिराख्नु भएको छ, त्यसलाई निरन्तरता दिँदै केही थप्नुपर्छ। मैले अघि भने राज्यले केही व्यवस्थाहरू गरेको छ, सामाजिक सुरक्षा भत्ता लगायत अन्य केही सुविधा, केही अधिकार, कानुनी अधिकारहरू, जस्तो उदाहरणको लागि महिलाहरूको कुरा गर्नुहुन्छ भने 33% महिला सहभागिता भनेको 33% मात्रै होइन, फेरि 100 पनि पुग्न पाउने हो, तर 33 चाहिँ छुट्टै नहुने हो। तर अहिले व्याख्या कस्तो भयो भने 33 चाहिँ भएपछि 34 भयो भने त बिग्री पो हाल्यो कि भन्ने जस्तो त्यो खालको त होइन। त्यसले गर्दाखेरि यसलाई सङ्कुचन गर्न खोजिएको, खुम्च्याउन खोजिएको भनेर नबुझेर यसलाई सुरु एउटा स्टार्टिङ पोइन्ट हो त्यो भन्ने बुझेर यसलाई थप्ने गर्ने जुन अधिकारको कुरा छ त्यसलाई स्थापित गर्ने र प्रष्ट व्याख्या गर्ने। बुझाइ नै अब व्याख्या कस्तो भइसक्यो भने 33 देखि 34 त होइन नि, 33 त पुग्यो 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 भनेर रोक्ने छ। त्यसले गर्दा मैले भन्न खोजेको ऐन कानुनहरूले संविधानले व्यवस्था गरेका अधिकारका जुन कुराहरू छन् यसलाई समाजमा स्थापित गर्न, राज्यका संयन्त्रहरूमा स्थापित गर्न हामीले प्रयत्न गर्नुपर्छ। त्यसका लागि आवश्यकता अनुसार सङ्गठित हुने, आवाज उठाउने, आवाज बुलन्द गर्ने कामहरू गर्नुपर्छ। त्यसै गरी आर्थिक अधिकारका कुराहरू होइन तपाईँहरू सङ्गठित हुनुभएको छ, तर अहिले हामीले खोज्नुपर्छ। अझै पनि थुप्रै हाम्रा महिला साथीहरूले त्यो पाउनुपर्ने सुविधाहरू, राज्यबाट पाउनुपर्ने भत्ता लगायतका सुविधाहरू पाइराख्नु भएको छ कि छैन, ती कुराहरू खोज्नुपर्छ। राज्यले स्वास्थ्य लगायतका कुराहरूमा जस्तो कडा रोगसँग सम्बन्धित अथवा अन्य शिक्षाका अधिकारहरू समुदायमा पुगेको छ कि छैन, त्यसै गरी बिमासँग सम्बन्धित कुरा जो विशेष गरेर जो आफू सङ्गठनभित्र आबद्ध हुनुहुन्छ उहाँलाई राज्यले दिएका सुविधाहरू पुगिरहेको छ कि छैन, भोगचरण गर्न पाइराख्नु भएको छ कि छैन, यो कुरा तपाईँहरूले खोज्नुपर्छ, खोजाउनुपर्छ। र कम्तीमा पनि आफ्नो समुदायका, आफ्नो क्षेत्रका सबै सदस्यहरूले राज्यले दिने सबै सुविधाहरू प्राप्त गर्ने अवसर पाउनुहोस्, यो तपाईँहरूले खोज्नुपर्छ। दोस्रो कुरा, जे प्राप्त छ त्यो नै पर्याप्त होइन। मैले अघि पनि भने थुप्रै कुराहरू थप अधिकारका लागि लडाइँ लड्नु छ, प्राप्त गर्नु छ। त्यस कारणका लागि ती के के कुराहरू, कुन कुन ऐनहरूले नेपालको संविधानले व्यवस्था गरेको जुन विभेद हुनुहुँदैन भन्दा भन्दै कुन कुन ऐनहरूले, नागरिकता ऐनले हो अथवा अन्य के अरे मुलुकी संहिताले हो अथवा के के, मैले उदाहरण ती ऐनहरूले अझै विभेद गरेको छ भने ती कुराहरूको फुट्याएर त्यसको लागि लड्ने वातावरण तपाईँहरूले बनाउनुपर्छ, थालनी गर्नुपर्छ। यद्यपि तपाईँहरू एक्लैले लड्दा त्यो सम्भव नहोला, तर उठान गर्ने कुरा, त्यसलाई सवाल बनाउने कुरा, एउटा व्यक्तिको समस्या हुन्छ भने साझा भएपछि सवाल हुन्छ, त्यो सवाल बनाउने काममा तपाईँहरू लाग्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, आफ्नो खुट्टामा उभिनको लागि प्रयत्नहरू पनि गर्नुपर्छ। त्यसका लागि सिपमूलक कुराहरू, अधिकार देशका कुराहरू पनि सिक्नुपर्छ। त्यसका लागि साझा कुराहरू पनि हुन सक्छन्, एकल ढङ्गले पनि गर्न सकिन्छ। संस्थागत रूपले पनि सिप सिकेर आयोजनका कामहरू पनि गर्न सकिन्छ, एकल पनि गर्न सकिन्छ। सामूहिक रूपले कुनै सिपमूलक उद्योग चलाइयो, रोजगारमूलक उद्योग पनि चलाउन सकिन्छ, तर एकल पनि सकिन्छ। जस्तो अस्ति मैले केही ठाउँमा एउटा उदाहरण दिएको थिएँ। अहिले विद्यालयमा खाजा कार्यक्रम, एउटा उदाहरण है, खाजा कार्यक्रम छ, विद्यालयको सरहरूसँग भन्यो भने त्यो 15 रुपियाँ पर्याप्त छैन। अनि उहाँले खाजा, उदाहरण यो सिकाइ पनि हुनसक्छ, उहाँले खाजा के खुवाउनुहुन्छ भने धेरै जङ्क फुड खुवाउने चलन छ विद्यालयमा। जङ्क फुड भनेको रेडिमेड, त्यो डेट एक्सपायरी हुने चलन पनि छैन, त्यो कति उपयुक्त कहिले काहीँ अपवाद एकदम अकस्मात खुवाउनु फरक कुरा हो, तर दैनिक बिस्कुट, दैनिक चाउचाउ, दैनिक त्यस्ता खाद्य पदार्थ खुवाउनु स्वास्थ्यको लागि हानिकारक हो। र त्यसको विकल्प के हुनसक्छ? त्यसलाई कसले बनाउने? त्यसलाई हाम्रोमा महिला समूहहरू हुन्छ समुदायमा, उहाँहरूले केही नयाँ कुराहरू उत्पादन गर्ने, अर्ग्यानिक कुराहरू उत्पादन गर्ने र समुदायमा खाजा हामी बनाउँछौँ। ल गाउँको, टोलको, त्यो विद्यालयको सेवा क्षेत्रको महिलाहरूले ल त्यो 15 रुपियाँ हामीलाई दिनुहोस्, हामी त्यो खाजा उपलब्ध गराउँछौँ, प्रत्येक दिन फेर दिन्छौँ हामीले उत्पादन गरेको। ती मैले एउटा उदाहरण भने, नयाँ नयाँ कुराहरू, सृजनशील कुरा जसले समाजलाई पनि अगाडि बढाउन मद्दत गर्छ, विद्यालयलाई पनि, ती बालबालिका हाम्रै हुन्, तिनीहरूको स्वास्थ्य नबिग्रछ, यस्ता कुराहरूको पनि खोजी गरौँ। अब चौथो कुरा चाहिँ यी सबै कुरा गर्न फेरि बिउ पुँजीहरूको पनि आवश्यकता पर्छ। अघि पनि कुरा आयो, त्यसका लागि पनि हामी लागि परौँ। जहाँसम्म तपाईँले यो संस्था अगाडि बढाएर यसलाई सेफ हाउसको रूपमा विकास गर्न खोज्नु भएको छ, यो अत्यन्तै सराहनीय काम हो। अघि उपप्रमुखज्यूले भन्नुभयो राज्यले गर्ने काम हो, किनभने यो त अधिकारको कुरा हो। तर तपाईँहरूले आफै प्रयत्न गर्नुभएको छ, तैपनि यो चाहिँ ए उहाँहरूको भेट्यो कि यही कुरा गर्नुहुन्छ, यो खालको वातावरण चाहिँ हुने भयो। त्यसले गर्दाखेरि त्यो होइन, यो राज्यको दायित्व हो। ठिक छ, मैले अघि भने जस्तै जसको सरकार त्यसकै नेतृत्व भनेर अगुवाई गर्नुभयो, इनिसिएसन लिनुभयो, त्यसलाई चाहिँ सम्मान गरेर, सेल्युट गरेर हामी सबैले लाग्नुपर्छ। त्यसका लागि आवश्यक पर्ने प्रहरी प्रशासनले पनि गर्नु पर्यो, स्थानीय सरकारले पनि गर्नु पर्यो, प्रदेशले पनि गर्नु पर्यो, सङ्घीय सरकारले पनि गर्नु पर्यो। हो, हामीलाई थाहा छ नेपाल प्रहरीको धरान उपमहानगरभित्र 3टा मात्रै प्रहरी कार्यालय स्वीकृत छ, अरू सबै अस्थायी छन्, दर्जनौँ कार्यालयहरू अस्थायी छन्। त्यहाँ सबै त्यो 3टा कार्यालयको दरबन्दीबाट सबै मिलाउनु परेको छ।
समस्या छ, तर त्यसको मतलब अब समस्या छ भनेर मात्रै लाग्नु भएन, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। यस्ता जोखिमपूर्ण महत्त्वपूर्ण ठाउँलाई अलिक प्राथमिकता। त्यसै गरी हाम्रो संविधानले तीन तहको सरकार भनेर मौलिक हक लगायतका अधिकारको कार्यान्वयनका लागि तिनटै सरकारलाई उत्तिकै जवाफदेही बनाएको छ र तिनटै सरकारले पन्छिन पाउँदैन। र स्थानीयले प्रदेश र सङ्घ छ भन्ने, प्रदेशले होइन तलको जनताले छुने भेट्ने सरकार त स्थानीय सरकार भन्ने, सङ्घले होइन त्यो सागा तिनीहरूलाई हाम्रो अनि पन्छिँदै पन्छिँदै कसैले पनि जिम्मा नलिने होइन। सबैले यो मैले नगरे कसले गर्ने अथवा हाम्रो सरकारले नगरे यस्तो महत्त्वपूर्ण विषय कसले गर्ने भन्ने ठुलो समस्या। त्यसले गर्दाखेरि यसको पूर्वाधार निर्माणमा हामी प्रतिबद्धतासहित लागौँ। हाम्रो तर्फबाट के पहल गर्नुपर्छ हामी प्रदेश सरकारमा पहल गर्नेछौँ। त्यो लगायत अन्य सृजनशील जस्तै कि यो एउटा समस्या हो, अन्य समस्याहरूबाट जकडिएका, हिंसामा परेका, पीडामा परेका, अन्यायमा परेका महिलाहरूलाई सङ्गठित गरेर अगाडि बढ्न यो संस्था एउटा नेतृत्वदायी, एउटा सक्षम संस्थाको रूपमा विकसित होस्। यसका लागि यो साधारण सभा एउटा कोसे ढुङ्गा बन्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा प्रमुख आतिथ्यको जुन अवसर प्रदान गर्नुभएको छ, म आयोजक संस्थाका सबै पदाधिकारी सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो संस्थाको साधारण सभाले अहिले सातौँ साधारण यो सम्मेलनले गरेको निर्णय चाहिँ वास्तवमा अहिले पनि सम्झन लायक छ। त्यति बेलाको नेतृत्व अहिले पनि सम्झन लायक छ भने पछिसम्म सम्झन लायक बनोस्, यिनै शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद।
धरान 17 म आफ्नो नाम भन्नु, आफ्नो पद भन्नु, आफ्नो पदमा निर्विरोध निर्वाचित भएको हुँदा एकल महिला समूह सुनसरीको हक र अधिकारको लागि इमान्दारका साथ म आफ्नो पदको कार्य पुरा गर्नेछु भनी शपथ ग्रहण गर्दछु। धन्यवाद। तपाईँहरूले त्यहाँ सही गरेर।